नमस्ते साथीहरू, म नरेश तपाईको फेरि स्वागत गर्दैछु। आजको ब्लगमा हामी जानेवाला छौँ एक्स्ट्रा टेक ओभल क्रिकेट ग्राउन्डको भिडियो हामीले देखाउन गइरहेछौँ। आशा छ तपाईहरुलाई पनि क्रिकेट मनपर्छ होला हैन, क्रिकेट मनपर्छ होला। क्रिकेट मनपर्ने भए तपाईहरुले यो भिडियोलाई लाइक गर्नु, सेयर गर्नु, साथीहरुसित सब्स्क्राइब गराइदिनुहोस् हैन। अरू के भनौँ, ल त फेरि अगाडि बढौँ हाम्रो आजको ब्लगमा। ल
मैले पहिल्यै हजुरलाई भनिसकेको छु, आज दिनमा हामी लागिसके हम एक्स्ट्रा टेक ओभल ग्राउन्डतिर, जस्तो नेपालमा एनपिएल चलिरहेको मौका भए बेला मैले यो भिडियोलाई तपाईँको अगाडि लिएर आउन प्रयास गरिरहेको छु। यो भिडियो अलिकति पुरानो छ, तर मैले डिस्क्रिप्सनमा पहिले मेन्सन गरिसकेको छु। केही कारणवश मैले एडिट गर्न भ्याएको थिएन, लेकिन अहिलेलाई भोइस ओभर गरेर मैले तपाईँहरूलाई यसको डिस्क्रिप्सन बताउन गइरहेको छु। ल त साथीहरू, अगाडि बढ्दै जाऊँ। बाटो अलिकति हरियालीको बेला भयो बेला म गएको थिएँ, मोटामोटी म दसैँभन्दा अगाडि गएको थिएँ। यो मोटामोटी दसैँको अगाडिको ब्लग हो, त्यसको लागि क्षमा प्रार्थी हुँ। लेकिन बाटो मैले बताउन गइरहेको छु कि कसरी हामी जान सकिन्छ। भित्री बाटादेखि हामी गइरहेको थियौँ अवस्था। यहाँबाट अब म दाहिने लाग्नेवाला छु। यहाँ अब अगाडि सिधा त्यसै जाने हो, बढ्दै जाऊँ। त्यो क्रिकेट त नेपालमा धेरै प्रचलनमा छ, विश्वभरि पनि चलेको मान्य थिएको। यहाँबाट हामी सेमरा बजार पुगिसके हम। सेमरा बजारबाट यहाँबाट हामी फेरि भित्री बाटो अगाडि लाग्नेवाला छौँ। जस्तो मैले भन्नेवाला थिएँ, क्रिकेट त चलिरहेको छ होइन देशभरिमा। अहिले हामी पनि नेपाल पनि क्वालिफाई भइसके अगाडिको वर्ल्ड कपको लागि। के सम्भावना छ, कस्तो हुन्छ, कस्तो प्रगति भइरहेको, गए वर्षभन्दा यो वर्ष पनि नेपाल एनपिएल राम्रै चलिरहेको अवस्था रहेछ। ल हेर्दै जाऊँ कस्तो हुन्छ। यहाँ हेरौँ बाटो कतिको राम्रो फराकिलो भएर रहेछ, अलिकति अप्ठ्यारै छ। मेरो चार चक्के स्कुटर भएर हो कि कस्तो थाहा भएन, अलिकति डामाडोल छ, लेकिन बाटोको वरिपरिको दृश्य त अलिकति मनरोचक रहेछ। ल त हेर्दै जाऊँ अगाडिको बाटो, साथ दिनुहोला अन्तिमसम्म। म धेरै जस्तो इन्डिया बसेको हुँ, त्यही भएर मलाई क्रिकेट पहिलादेखि मन त पर्थ्यो। नेपाललाई अलिअलि अहिले सपोर्ट गर्न लागेको छु होइन, नेपाल सरेपछि। त्योभन्दा पहिला त इन्डियाको म्याच अलमोस्ट म धेरै जो हेर्थेँ, लेकिन बिचमा इन्डियाको म्याच त्यति हेर्न छोडेको। अहिले क्रिकेटको क्रेज एनपिएलले गर्दाखेरि पनि हाम्रोतिर धेरै भइसकेको छ। अब अगाडि बढ्दै जाऊँ कस्तो हुन्छ बाटो। यहाँबाट अगाडि सरसर्ती मस्तै स्पोर्टिङ मोमेन्ट्सहरू छन् जो मैले भन्न सकिन्छ। सबैभन्दा पहिला त मैले जो मेरो हिसाबमा मैले लाइफमा बेस्ट हेरेको थिएँ त्यो त सचिन तेन्दुलकरको 1998को मुकाबलामा शारजामा, त्यो that was an awesome inning. कहिले हिस्ट्रीमा हेर्न पाइयो भने युट्युबमा हेर्न मिल्छ भने हजुरहरूले त्यो भिडियो पनि हेर्नु होला। It was an awesome match. एक्लै त्यसले म्याच जिताएको थियो त्यति बेला पनि। He was one of my favourite cricketer. त्यसले क्रिकेट खेल्न छोडेपछि मैले पनि क्रिकेट त्यति खासै हेर्थेन। अब फेरि मौका मिले ल हेरौँ कस्तो हुन्छ, अगाडितिर जाऊँ बाटो। यहाँ अब मडोलिया बजार पुगिसक्यौँ। यहाँबाट अब सिधा अगाडि लाग्ने हामी। बाटो अलिकति लामो रहेछ, तेर्से नभएर घुमाउदार छ। म अर्को बाटोतिर जान थालेछु। हुन त मेरो घरतिर पनि अर्को बाटो जाने रहेछ, लेकिन म यो लामो बाटो राम्रो होला भनेर हिँडेको थिएँ, लेकिन यो बाटो पनि त्यति खासै राम्रो त होइन। भित्री बाटो जस्तो भए पनि ठिकै भन्नु पर्यो। एकदमै मेरो चार चक्के हुनाले अलिकति गाडी डामाडोल गर्छ, हिल हल्लने काम हुन्छ, त्यो हल्दाखेरि अप्ठ्यारो हुन्छ, त्यही भएर अलिकति अप्ठ्यारो मानेको। नै त नर्मल मान्छेको या गाडीलाई त यतिको बाटो त नेपालमा त राम्रै भन्नु पर्यो। ल त हिँड्दै जाऊँ, अगाडि हेर्दै जाऊँ, तपाईँहरूलाई देखाउनेवाला छु कस्तो हुन्छ, कस्तो हामी पुग्छौँ। अलिकति बाटो लामो जो भयो छ, भित्रपट्टि जो छ त्यति बाहिर छैन। मेन हाइवेबाट, सिद्धार्थ हाइवेबाट त धेरै भित्र छ यो, एकदम तिनाउ खोलको नजिक, रोहिणी खोलाको, सरी रोहिणी खोलाको बगलमा छ यो। मोटामोटी धेरै जस्तो यो ग्राउन्ड हेर्दैछौँ। एक्लै व्यापारीले आफ्नो पुरा लगानी अस्ट्रेलियाबाट पठाएर कुँवरजीले बनाउन खोजिन राखेको छ। अहिलेको स्थिति कस्तो रहेछ भनेर हामीले हेर्न गइरहेको यो भिडियोको मार्फत। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ यो बाबत पूर्ण हेरेर मलाई सहयोग गरिदिनु होला। अलिकति नयाँ च्यानल हो, यस बाबत पनि विचार गरेर नयाँ हो, के गल्ती भए माफ गर्नुहोला, त्यसको कमेन्टमा गरिदिनु होला ताकि मैले अघिल्लोचोटि यो गल्ती नदोहोऱ्याउन पाऊँ। के त्यस्तो मान्नुहुन्छ भने ल त हेर्दै जाऊँ अगाडिको दृश्य कस्तो हुन्छ। अलिकति बाटो कच्ची कच्ची छ या बाटो अलिकति यहाँ टुटे रहेछ अवस्था रहेछ, जस्तो भए पनि पुग्ने हो। आजको गन्थनमा वा पुगेर तपाईँलाई देखाउन गइरहेको छु मैले आफ्नो भिडियो मार्फत कि कस्तो छ त्यहाँको लोकेसन र कस्तो काम चलिराखेको व्यवस्था त्यहाँ छ भनेर। यहाँ अब हामी लगभग पूर्ण लाए जस्तो स्थितिमा छौँ। अब यो ठुलो चोक आइसक्यो है, यो ठुलो चोकबाट दाहिनेपट्टि लाग्ने हो। यहाँ बुद्धको मूर्ति छ, हेर्न सक्नुहुन्छ। त्यहाँबाट हामी दाहिनेपट्टि लाग्नेवाला छौँ। अगाडि बढ्दै जाने हो, कतिको पुगिन्छ कसरी पुगिन्छ भनेर तपाईँलाई देखाउन गइरहेको छु दृश्यको मार्फतद्वारा। यो यहाँ पनि यो ठुलो मन्दिर हेर्नुहुन्छ, यहाँबाट हामीले बायाँपट्टि लाग्छौँ, सिधै जाने हो। भित्रै रहेछ यहाँ, धेरै जो अप्ठ्यारो हुने जस्तो माने मैले, धेरै लामो हुने हो जस्तो माने। कस्तो हुन्छ हेरौँ, गन्तव्यमा पुग्न पर्यो जसरी पनि हिँडिसकेपछि दुःख के मान्ने, कतिको लामो हो भनेर बाटा हिँडिसकेपछि त दुःख मान्ने कुरो भएन, होइन र? ल त हिँड्दै राखौँ। यहाँदेखि पनि सिधै बाटो जानुपर्ने। यहाँ अलिकति ठिक रहेछ बाटो पछाडिको मुकाबलामा, जस्तै ठिक भयो भने यहाँ बेठिक भएछ, नभन्न पर्ने रहेछ, मैले पनि गल्ती गरेँ। यहाँ पनि अझै बिग्रे रहेछ बाबा बाटो त। अरे रे बाटो कति बिग्रे रहेछ बाटो। ल पुलसिम आएपछि पुलसिम त बाटो अलिकति ठिकै हुन पर्ने। चलो जस्तो भयो हिँडौँ अगाडि अगाडि लाग्ने हो हामी, हाम्रो काम हो बाटो हिँड्ने, बाटोको काम हो हामीलाई पुर्याइदिने, दुःख मान्न हुन्न। हेर्दै जाऊँ। कृपया गरेर सब्सक्राइब गरिदिनु होला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो त्यसबाबत पनि कमेन्ट आवश्यक गर्नुहोला, मनोबल हामीलाई मिल्छ। धेरै छैन, अब मोटामोटी हामी पुगिसक्यौँ। यति अगाडि गएर चोकबाट पुग्न थाल्छौँ। अब यस्तो छ सडक, यहाँबाट अब दाहिने लाग्ने, तेर्सै जाने। यहाँबाट हेर्न सक्नुहुन्छ स्टेडियम लाइटहरूको लाइट स्ट्यान्ड यहीँबाट देखिन थाल्यो। ग्राउन्ड राम्रै देखिरह, फोरग्राउन्डमा पुरा लाइन लामा light. It's looking awesome, you can just imagine. क्यामेराले कस्तो खिचिरह थाहा भएन, लेकिन आँखाले धेरै राम्रो देखिरह। ब्याकग्राउन्ड एकदम क्लिन छ, क्लियर स्काईको पिछा। Stadium is looking wow. Stadium त पुरा देखिए होइन, लेकिन स्टेडियमको स्ट्यान्ड is looking Assam. ल त फेरि अगाडि बढेर अब तपाईँलाई स्टेडियमतिर लिएर जान खोजिरहेको छु। यहाँ अब पासमा पुग्यो, हेर्नुहोस् कन्स्ट्रक्सनको काम बनिरहेको थियो।
यहाँबाट अब सर्लक्कै देखिरह तपाईँले देख्न सक्नुहुन्छ। ल त फेरि अगाडि लागियो स्टेडियमतिर। अब हामी स्टेडियमको मेन गेटसम्म पुग्न थालियो। यहाँबाट हेर्न सक्नुहुन्छ स्ट्यान्ड लाइट्स, फ्लड लाइट्स राम्रै देखिरहन् सबै। पभिलियन हेर्न सक्नुहुन्छ यहाँबाट। This is the main gate. यहाँ पभिलियन बन्दै गरिरह, stand, the construction is awesome देखिरह यो। अब हामी यहाँ पुगिसके and at last we are at the Extra Tech Oval. It's looking wow. Clear sky मा राम्रो देखिरह एकदम। You can see the sky is clear and green floor with the light tower on it. यो पभिलियन एन्ड स्ट्यान्ड बन्दै गरेको। म भन्न चाहन्छु कि यो भिडियो अलि पुरानो हो, त्यति बेला यो बन्दै गरेको अवस्था थियो। भर्खरको स्थिति त अझै धेरै राम्रो भइसक्यो सुनेको छु मैले। एन्जोय the scenic beauty हजुरहरूले। तपाईँलाई अन्तिमसम्म देखे बाबत धन्यवाद। अगाडिको यो भ्लग यहीँसम्म हो। अगाडि फेरि भेटौँला नयाँ भ्लगमा। कृपया गरेर सब्सक्राइब गरिदिनु होला। धन्यवाद। कमेन्ट पनि गरिदिनु होला भिडियो कस्तो लाग्यो बाबत। फेरि भेटौँ। Do take care and have a good day.